के दबाई खाएर आयो कि के खाएर आयो? तिमी त निन्द्रामै छौ जस्तो छ त। कि खाना खाएन 6 दिनसम्म?
खाएको।
अनि अलिक ठुलो आवाजले बोल्नुपर्छ, पर्दैन? तिमीले गल्ती गरेको भए चाहिँ तिमी, मलाई चाहिँ लाग्छ तिमीले केही गल्ती गरेको छौ। के हो यो घाँटीभरि मैला, नुहाएन 6 दिनसम्म? कहाँ बसिरहेको? जङ्गलमा बसिरहेको?
होइन, यो सिक्रीको पसपसीको स्केट खेलेको छ नि त्यो।
कसो अरे? यता फर्केर सुरुमै के कसो अरे? सुरुमै कसो अरे? कसो अरे सुरुमै? हँ?
छोड्नु यो फेरि।
कसो अरे मोबाइलले के गर्छ अरे?
तिमीहरूले सबुत त आइहाल्यो, फेरि भाँडिदिन्छु खुट्टा सुट्टा अहिले म।
सुरुमै कसो हुन्छ अरे मोबाइलले? हँ?
नचलाउने जस्तो भने चलाउनु दिइहाल्ने तपाईँहरूले नि।
कसले दिएको?
अनि अब चलाउने बानी भएपछि चाहिँ अनि लगिदिने।
अन्त
कहाँ लपऱ्यो मेरो?
हो।
मैले कसैलाई मन पराएको छैन त, मन पराएको मेरो के दोष?
ए मन पराउँछ के गल्ती? अनि यसरी 7-7 दिन अनि त्यसरी अनि बेपत्ता भएपछि अनि
आउँछु भने अनि आउनु नपाएपछि के गर्नु त?
कसले आउन नदिने
मोबाइलको दुरुपयोग भयो अनि कसले आउन दिएन?
हो? त्यो आउन नदिने मान्छे चाहिँ को? आउन नदिने मान्छे चाहिँ को के हो?
म उसँग
त्यो कहाँको भन्नु पर्यो नि त।
के होइन?
त्यो मान्छेको नाउँ के हो?
कसले दिएन?
दिएन भन्दाखेरि पनि सँगै गएको, अब म एक्लै फर्केपछि नराम्रो हुन्छ भनेर सँगै फर्किनु भनेर बसेको।
भिडियो भन्नु पऱ्यो कहाँ
कसरी नराम्रो हुन्छ?
को त्यो?
त्यसलाई ल्याउनु पर्यो नि त यहाँ घरमा ल्याउनु पर्यो नि त।
त्यसलाई निकाल्नु पर्यो।
को हो त्यो?
त्यो आउन नदिने मान्छे लाने बेलामा लाने, आउन नदिने मान्छे को हो?
अनि
आउन कसैले रोकेको थिएन भनिरहेको छु त मैले।
त्यो मान्छे को हो?
म एक्लै आउनु पर्ने रहेछ बेकार।
यता
त्यो मान्छे को हो? तँलाई प्रतिबन्ध लाउने मान्छे चाहिँ को हो?
अघि चाहिँ बोल्दै नबोल्ने।
लाउने मान्छे चाहिँ को हो? त्यो नम्बर मान्छे पनि चाहियो, त्यसको नम्बर पनि चाहियो।
दिएको त मैले नम्बर कुन चाहिँ हो भनेर दिएको त नम्बर।
बोलेको थिएन त त्यो।
अब के जान्नु त बोल।
तैँले फोन गरेर बोलाउन सक्छस् यहाँ?
तिमी केटाकेटी छौ त्यो।
आउनु पर्यो मलाई, यस्तो यस्तो पर्यो समस्या, तपाईँ आउनु यहाँ भन्नु सक्छस्?
मैले रोक्नुपर्छ मैले
आउँदिनँ।
किन आउँदिन? लाने बेलामा त्यो लाने, किन आउन नसक्ने? आउन नसक्ने मान्छेले किन अर्काको छोरी चेली लिएर जाने?
मैले फेरि तपाईँलाई चाहिँ कहिले हेरेँ नि?
उता चढ्नु क्या, आँखा उता चढ्नु त्यो जानु
चुप लाग्ने, नबोल्नु। यहाँ कुन टेन्सन भएको बेलामा यत्रो छोराछोरी, यत्रो दुई दुईवटा भाइ बहिनी मैले छोडेर आइरहेको छु, म जान्छु, मेरो साथी भए पनि जेसुकै भए पनि म माया मार्छु, मेरो भाइ बहिनी बालक छन् भन्न सकिस् तैँले?
रोकेको छैन कसैले।
अनि रोकेको छैन भने अनि अघि चाहिँ के खानु?
त्यही म एक्लै आउनु पर्ने रहेछ, उसँगै आउँछु भनेर बसेकोले यस्तो भएको हो क्या।
अनि यहाँ घरमा थाहा हुँदैन यत्रो छ 5-6 दिन भाइले के खायो बहिनीले के खायो भन्ने थाहा हुँदैन? घर फोहोर छ भन्ने थाहा हुन्छ हुँदैन?
अन्त के भयो
लु नकल पारिन अरे, तर आउनुपर्छ नि त। भोलिपल्ट आएको भए पनि केही हुने थियो, भोलिपल्ट लु साथीसँग गई आइहालेँ भन्ने त हुन्थ्यो। 7-7 दिन, 8 दिन, 7 दिनसम्म बस्ने कसले चाहिँ प्रतिबन्ध लगाएको? तँलाई बिग्रेस् कसैले पनि भनेको छैन।
म यस्तो गाउँमा गएँ भने एउटा प्रसङ्ग हुन्छ नि।
तँ एउटा गार्जेन होस्, तर एउटा कुरो सुन, मैले भनेको कुरो तैँले नकाट, दायाँ बायाँ नगर, सुध्रिन मौका दिएको छ। हेर, अब चाहिँ कुनै साथीहरू पनि यहाँ राख्ने काम छैन, बोलाउने काम पनि छैन।
यो त गोल्डेन ठुलो सुध्रिने मौका दिएको
ए दुईवटा राति एउटा पाँचवटा केटीहरू यहाँ
आफ्नै आफ्नै दाजुभाइ दाजु हजुरबा हजुरबहिनीको छोराछोरी होस्, जोसुकै होस्, ल्याउने काम यहाँ नगर।
कहाँ कहाँबाट भेला गर्छ थाहै छैन।
अहिले मलाई खेम सरले यो कोठा मलाई जिम्मा लाएर हिँड्नु भएको छ, हजुरआमा यहाँ सुत्नु, नानीहरू पल्लो कोठा सुत्छन् भन्नुभएको छ।
हो।
अब के गर्छ? म यहाँ आएर बस माथि नै बस्नु, खाना त लु मेरै घरमा खाउँ।
किन?
हेलो रुन्ची, गल्ती गर्ने रुने अनि त्यो के अरे भाइले के खायो होला बहिनीले के खायो होला के लायो होला हुँदैन।
त्यो डरले आउँदा पनि आएन।
तिमीले के भनेको थियौ भन त पहिला? आमाले छोड्ने बेला आमाले यसरी छोड्यो, म आमा जस्तो चाहिँ म भाइ बहिनीलाई गर्दिनँ भनेर त्यत्रो दर्शकहरूलाई भनेको, तिमीले त एकैछिनमा बिर्स्यौ।
सबै कुरो चकनाचुर भयो।
यो डल्ली अहिले साँझमा आएर यसो गरिरहेको छ यहीँ।
नानी नानी नजा है, नजा।
अब यत्रो सानो बहिनी 7-7 दिनसम्म छोड्दाखेरि कस्तो भयो होला ल भन? माया लागेन?
कसको भरमा छोडेको त?
माया लागेन?
त्यो मेरै भरमा छोडेको होइन तैँले 7 दिनसम्म? तँलाई कराएको कराएको पनि होइन, हेर कराएको हो।
अनि
लिन्छस् भने पनि लि, होइन भनेदेखि मेरो आमाले पनि यसो भने भने पनि भन्, कसको साथमा छोडेको?
के खायो त? हिँडेदेखिको यहाँ चुलोमा आगो बलेको छैन।
त्यो पनि बिरामी आमा होइन, अब के खाए के कसो भयो भन्ने।
म आफै मरे बेला मलाई नै तातो पानी तताएर दिए हुन्थ्यो भन्ने मान्छेलाई भात तरकारी बना खान्दे, मैले गरिरहेको छु। होइन भने सोध तेरो बहिनीलाई
ए बहिनी हो,
कहाँ खायो के गर्यो भनेर सोध।
दादा खोइ अहिलेसम्म आएको छैन? अनि यस्तो छ
मैले स्कुल जाओ नानी हो, म भात पकाइदिन्छु खाओ, भात खाओ जाओ स्कुल भन्दा यिनीहरू पनि नटेर्ने।
तेरो सङ्गत पनि हेराउनु मैले देखिहालेँ, त्यो फुच्चीसँगको रहेछ।
एकछिनको लागि मात्रै दिनु न त, म चलाउँदिनँ धेरै, एकछिनको लागि।
थाहा छ त्यहाँ तेरो धेरै प्रुफहरू छ, मैले सबै हेरिसकेँ त कोसँग हिँडेको के गरेको, तेरो घाँटीको डाम के के को डाम मैले सबै चेक गरिसकेँ होइन।
म केही गर्दिनँ।
त्यो कुराहरू त मैले देखिसकेँ त, अब त किन डिलिट गर्नु, त्यही होस् न।
होइन, चलाउँदिनँ।
तेरो सङ्गत कोसँग कोसँग कसरी बोलेको रहेछ मैले सबै कुरा डिटेल निकालिसकेँ। गति छाडा भएर यस्तो यति साह्रो राम, त्यो लुगा के हो भित्रबाट समझ लाग्छ छैन? अझ सबै देखिरहेको त। त्यो फुच्चीले तँलाई कहाँ लगेको भन्?
गाई
त्यो फुच्चीले केसम्म गरेकी थियो यहाँनिर तँलाई थाहा छैन? हँ, त्यसले इन्डिया पठाउँछ, तँलाई बेचिदिन्थे, तँलाई बेची माग्नु थियो? हँ, त्यो फुच्चीसँग गएको त मलाई के थाहा, तँलाई थाहा छ त्यसले केटाहरू भेटाएर केटासँग सुत्नु लगाइन्छ त्यसले।
मलाई के थाहा त त्यसो भनेर, मैले भिडियोमा त्यस्तै भेटेर।
त्यस्तै त्यस्तै गर्दा तँलाई कोठीतिर पुऱ्याइदिन्थ्यो क्या त्यसले, बुझिस् नि? त्यसको लिङ्क त्यस्तो हो। नुहाउनु छैन, घाँटीभरि मैला आएको छ, ए दुनियाँ फेसन फेसनको लुगा नक्कल पारी हिँड्नु चाहिँ आएको छ, घाँटीमा मैला बोकेर हिँड्नु चाहिँ लाज लाग्दैन तँलाई? ला न च्यात्तिकै लुगा लगा तर सफा भएर बस क्या। फेसन सो अफ गराएर हिँड्नु चाहिँ आउँछ, त्यो घाँटीमा मैला टल्काएर हिँड्दा चाहिँ मान्छेले राम्रो भन्छ? तँलाई छोरा, तँ यसरी हिँड्छेस् नि, तँलाई छोरा मान्छेले नि कस्तो नजरले हेर्छ, तँलाई कसैले छोड्दैन, बाँकी जहाँ भेट्यो तँलाई ती बलात्कार गरेर छोडिदिन्छ। यति कुरा चाहिँ दिमागमा राखे। तँलाई हेर्ने दृष्टिकोण नि त आफन्त राम्रो भन्छस् नि तँलाई। अनि छोरी मान्छे भइसकेपछि अलिकति सरसफाइ, घरको हालत त के हो? भिडियो हेऱ्यौ तिमीले? भिडियो हेरेको थिएन। तिमीलाई पबी बुनुले म्यासेज गरेर तिमीले थाहा पाएको होइन, मेरो भिडियो हालेको रहेछ मेरो घरमा गएर भनेर होइन, हो कि होइन? अब तिमी आफैलाई त तिमीले त भिडियो हालोस् कि मेरो घरमा जाओस् कि जेसुकै गरोस् तिमीलाई त मतलब थिएन होइन।
पत्याउनु नपत्याउने आज आउँदै गर्नु भएको छ भन्दा पनि नपत्याउने।
तिमीलाई यत्रो वरिपरि हजुरबा हजुरआमा काका काकी यत्रो समाज छ होइन, मलाई दुःख पर्दाखेरि सबैजनाले सहयोग गरेर मेरो लागि यत्रो गरिदिनु भएको छ। म यसरी हिँड्दै गर्दाखेरि के होला? अगाडिको बाटो हेरेनौ एकचोटि पनि? हँ, के सोचेर चाहिँ तिमी त्यसरी हिँडेको भन त? अलिकति पनि डर लाज सरम घिन केही पनि लागेन तिमीलाई? हँ, अब तिमी भिडियोमा हामीले पहिला पहिला बनाउँदाको भिडियोहरूमा बोल्दाखेरि त कति धेरै राम्रो कुराहरू होइन, कति धेरै के यति सानै उमेरमा यति धेरै बुझ्ने कुराहरू अनुले गर्छ। सबैले भन्नुहुन्थ्यो अनु त कति राम्रो कुरा गर्छ, कति बुझ्ने केटी छ, उसले त राम्रो गर्छ पछि गएर भन्नुभएको थियो क्या तिमीलाई। अनि तिमीले अहिले आएर के गर्यौ? हँ, सबैको गालामा थप्पड हानेको हो?
होइन।
अनि ख्याल ख्याल लाग्छ, भाँडाकुटी खेले जस्तो लाग्छ तिमीलाई? जिन्दगी भाँडाकुटी खेले जस्तो हो? हँ, एउटा छोरी मान्छे भइसकेपछि यसरी लावारिसे भएर भाइ बहिनीलाई लावारिसे बनाएर हिँडेर हँ के गर्नु खोजेको भन न,
मलाई टोइलेट थुनेर भिडियो लाउनु भएछ।
बोल न बोल, के गर्नु खोजेको? किन गयौ? भाइ बहिनीलाई किन त्यसरी छोडेर गयो? किन अलिकति कसैको डर राखेनौ? अलिकति पनि कसैको डर भएन तिमीलाई? फोन गर्दाखेरि सुरुचोटि फोन लाग्यो, त्यसपछि काट्यो, त्यसपछि अफ भयो, नपत्याएको तिमीले?
साथीसँगै गएपछि किन डराउनु होइन, म यस्तो काममा आएको भन्दाखेरि केही बिग्रिँदैन थियो।
के खेल खेले जस्तो लाग्यो तिमीलाई? हँ,
बोलाएको फोन उठाउनु
के बिहे गर्नु मन छ तिमीलाई?
होइन कि आफ्नो गल्ती छैन भने म अनुसारै आएको
तिमीलाई मेरो उमेर पुगोस् नपुगोस् मतलब छैन, तिमीलाई बिहे गर्नु हतार हो?
सकिन्थ्यो नि त।
हँ, होइन? अनि होइन भने किन? हँ, लभ पऱ्यो रे यताउति, म त लभ गर्दिनँ, भाइ बहिनीलाई राम्रोसँग हेर्छु, पढ्छु, ठुलो मान्छे हुन्छु, यस्तो बन्छु उस्तो बन्छु। हँ, डाइलग त खतरा खतरा दिन्थ्यो त, बोल्ने मात्रै, व्यवहारमा चाहिँ नउतार्ने कहिले पनि। बोलेर गफ दियो, सबलाई मक्ख बनायो होइन, अनि लास्टमा हर्कत छ यस्तो, यो राम्रो हो? हँ, अनि ख्याल ख्याल सम्झेको?
होइन।
बसी बसी खाएको छ, न अलिकति लाउनलाई पुर्याउनु परेको छ, न खानलाई पुर्याउनु परेको छ। महिनै पछि के अरे ब्याज आउँछ, त्यही ब्याजले खान पुगेको छ। स्कुल बोर्डिङमा भाइ बहिनीलाई के अरे 10 वर्षसम्म पढ्ने पैसा तिर्दै गएको छ, खाने पैसा छँदैछ, लाउने पैसा छँदैछ, के को टेन्सन होइन? आफूले पुर्याउनु परेको छैन, कसैमा गएर बोनी बुटो गरेर ल्याउनु परेको छैन होइन? आफ्नै बारेमा कसको डर छ र? मलाई न कसैले दिनुपर्छ न केही गर्नुपर्छ, आफ्नै छ होइन?
न कसैले खान दिनु परेको छ न लाउन दिनु परेको छ।
त आफ्नै छ भने तिमीलाई सबैले त दिएको 2-2 रुपियाँ जस्तो गरेर जम्मा गरेर तिम्रो त्यत्रो भएको, त्यत्तिकै भएको होइन नि।
ल यिनीहरूले कराएर मलाई के हुन्छ भन्ने खाले मान्छे को डर र भर दुनियाँको मान्छे छैन।
तिमीलाई एउटा कुरा भनौँ, तिम्रो मनमा पस्ला नपस्ला, तिम्रो मम्मीले कस्तो कस्तो हरकत गर्नुभएको थियो तिमीलाई याद छ? यहाँ बसुन्जेल तिम्रो मम्मीले तिम्रो बाबा हुँदाखेरि के के हरकत गरेर हिँड्नु भएको थियो तिमीलाई याद छ कि छैन? अनि तिमीले त्यही गर्नु खोज्या हो? तिमी एउटा छोरी मान्छे पछि बिहे गरेर अर्काको घर जानुपर्छ होइन? तिमीले त्यही गल्ती, तिम्रो मम्मीले जुन गल्ती गर्नुभयो नि, तिमीले यस्तो गर्दै गर्दा हिँड्दाखेरि नि तिमीले त्यही गल्ती दोहोऱ्याउँदैन भन्न सकिँदैन क्या।
साथीहरूले बिग्रिनु, साथीहरू
तिमी कसरी घर सम्हालेर बस्छौ? एउटा छोरी मान्छे भइसकेपछि नि सानो सानो कुराहरू दिमागमा राखेर हिँड्नुपर्छ क्या, होस गरेर धेरै कुरा ध्यान दिएर हिँड्नुपर्छ।
एक त भाइरल भएको मान्छे
अनि केही कुरा सोच्यौ तिमीले?
धेरै सम्झेर हिँड्नु।
सोच्यौ त एउटा यति पनि केही सोच्यौ त? लभ पऱ्यो रे, यता रे उति रे, के रे, ब्रेकअप भयो रे, धोका दियो रे, टिकटकभरि मभन्दा अरू केटी राम्री लाग्यो रे तिमीलाई, के हो त्यो टिकटकमा स्ट्याटस लेखेको?
होइन।
मैले के विचार गर्दिनँ, हामीलाई त केही थाहा हुँदैन। तिम्रो हरेक चर्तीकला देखिरहेको हुन्छु मैले होइन, सारा दुनियाँले देखिरहेको छ तिमीले के के गरिरहेको छ भनेर। के कि तिम्रो बोयफ्रेन्डले धोका दिएर बौलाएको हो र तिमी?
होइन।
हो, बोयफ्रेन्डले अर्कै हेरेर तिमी बौलाएको हो कि यसरी?
केटालाई धोका दिएर यसरी बौलाएको हो।
नभए त यति साह्रो त अलिक गर्दैन थियो त पहिला त, घर बरु सफा राख्दैन थियो ठिक थियो कि, यसरी घर छोडेर चाहिँ हिँडेको खासै थाहा थिएन कि।
हिँड्न घर छोडेर यसरी गएको घर जाँदैन थियो कि यिनीहरू।
बोयफ्रेन्डले धोका दियो रे हो तिमी यसरी हिँडेको?
यो चाहिँ हो,
अनि अर्को बोयफ्रेन्ड खोज्दै हिँडेको?
यिनीहरू अर्का घर पर बस्दैन थियो कि।
अनि हिँडेको चाहिँ किन? हिँडेको चाहिँ किन भन न। त्यो चाहिँ
साथी गएको हो, अब फर्किन्छु।
साथी गएको त एकछिनको साथी हुन्छ, यत्रो दिनको साथी हुन्छ?
नि पहिला साथी थियो, के कारण थियो?
घरमा भाइ बहिनी छ भनेर सोच्नु न अलिकति। त भाइ बहिनी कहाँ के भयो, खायो खाएन, स्कुल गयो गएन,
बा हात भाँच्यो, बा हात भाँच्यो, बा खुट्टा भाँच्यो, बा के भयो?
एउटा दिदी भइसकेपछि बाउआमा छैन बुझ्नु पर्दैन, सोच्नु पर्दैन अलिकति?
घरमा कराएछ पानी राख, खोला बाढी आउँछ, खोलातिर गयो भने मैले कराउनु पर्छ।
हामी आउँछौँ ल, भाइ बहिनी छैन घरमा, आउनु छैन, घरको हालत त्यस्तो छ, घरमै बस्दैन अरे। अनि यही दिन देख्नलाई तिमीलाई सारा दुनियाँले सहयोग गरेर यो घर खडा गरिदिएको हो।
आउँदाखेरि पनि चार पाँचजना मान्छे साथी ल्याउँछ, त्यो घरहरू सफा गरौँ है।
अनि दुनियाँ साथी लिएर घरमा राख्ने, राति 12-1 बजे घर छोडेर हिँड्ने, यस्तै चर्ती कला देखाओस् भनेर तिमीलाई यो के घर चाहिँ एउटा ऊ बनाइदिएको हो, तमासा बनाउने घर बनाइदिएको हो तिमीलाई?
त्यो घर त्यत्तिकै फोहोर
होइन।
अब अनुलाई चाहिँ यसो गर्नुपर्छ, उसलाई उताको सुँगुरको खोरमा राखिदिनुपर्छ। अनि यहाँ चाहिँ अब ऊभन्दा अलिक दुःख पाएको हुन्छ नि, हो त्यस्तो मान्छे ल्याएर राखिदिनुपर्छ। उसलाई अब यो हुँदैन, उसले यो राम्रो घरलाई पनि उसले सुँगुरको खोरभन्दा आगर बनाइसक्यो। मान्छेले सुँगुरको खोर त टल्काएर राख्छ, उसले आफ्नो घर पनि टल्काएर राखेको छैन कि। उसलाई उताको सुँगुर गनाउने सुँगुरको खोरमा लगेर राखिदिने हो, अनि यहाँ अरूलाई लिएर राखिदिने हो।
त्यस्तो भएको
पच्दैन। थाहा छ एउटा उखान, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ भन्थ्यो अरे क्या। तिमीले हो त्यही हरकत गर्यो अहिले।
भाग हो है।
तिमीलाई पचेन यो घर, सारा दुनियाँले माया गरेको तिमीलाई पचेन छ। तिमीले केही कुरा पनि व्यवहारमा उतारेर कहिले पनि देखाएन क्या। बारम्बार हामीले आएर तिमीलाई सम्झाएको, यो गर अनु त्यो गर, सानो सानो कुराहरू तिमीलाई मैले कति आएर सम्झाएँ, सम्झाएँ कि सम्झाइनँ? कि सम्झाएको थिएन भने सम्झाएको थिएन भन्न। मलाई अलिकति गाइड गर्ने मान्छे नै थिएन कि होइन? त्यो त तिमीले भन्न मिल्दैन नि त। मैले तिमीलाई आएपछि यहाँ आएपछि सम्झाएर जान्थेँ, अनु यो गर त्यो नगर, तर डेली तिम्रो पिछा गरेर अनु कहाँ जान्छ, के खाँदैछ, कोसँग बोल्दैछ, कोसँग हाँस्दैछ, तिम्रो चाकर त्यति साह्रो त गर्नु सकिँदैन नि त। त्यो त तिम्रो आफ्नो ठाउँमा तिमीले त गर्ने हो नि त। म सही गर्दैछु या गलत गर्दैछु तिमीले बुझ्नुपर्ने हो नि त।
गाई बाख्रालाई त गोठामा लागेर सक्दैन, मान्छेको गोठा लगाएर के सक्छ?
अनि यसरी गति छाडिसकेपछि मेरो भाइ बहिनीले के सिक्छ, उनीहरूले के शिक्षा पाउँछ? जमाना कहाँदेखि कहाँ पुगिसक्यो, स्कुल गएन भने के हुन्छ, पढेन भने के हुन्छ? तिमीले अलिकति 10मा कि 9मा अरे? 9मा। अन्त भाइ बहिनी त भर्खर स्टार्टिङ हुँदैछ, कति कतिमा छ भाइ बहिनी?
भाइ वानमा, बहिनी युकेजी।
अनि उनीहरूले राम्रो शिक्षा पाएन भने तिमीलाई त एटलिस्ट बुक पढ्नु आउँछ होला होइन? त्यो भाइ बहिनीले त त्यो पनि पढ्ने भएको छैन नि त। अनि उनीहरूको फ्युचर के होला यस्तो पाराले? भविष्य अन्धकार छ कि छैन?
दिपिका
ल भयो।